पैसा नाम देखो कैसा खटखटे नोटी चुरी व्यक्ति जिम बैसा कलियुगला बेला जिम आसे निम गाइजा यारी सुङसी छेङ्गब जिम सिपालु तैस्या लैजा बिबा रोब बैरी थेनी ताम हामी सोझो मुला च्यागो थोबा आरे छामे छ्याम डुसी बोन्मु नाङ्री छामेला जाङ्री काली गोरी सेक्सी गदे खाजिङ्गाला ngaम ngaम।
ऱ्यापरहरू चाहिँ एकदमै करोडपति अरबपति होइन, एकदम बङ्गला भएको मात्रै कल्पना गर्छ नि होइन, यथार्थमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
स्टुडियोसम्म त जसो तसो पुग्यो, फर्किने बेलामा अब पैसा नभएपछि फेरि यस्तो अब जस्तै कस्तो लाग्छ भने ट्याक्क गएपछि फेरि छैन भनेर फुत्तै हिँड्यो भने नि आउडा जस्तै लाग्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु स्काई नेट टेलिभिजन एचडीमा। म जगत लामा उपस्थित भइसकेको छु। विभिन्न विषयवस्तुहरूलाई यो च्यानलमा भिडियो अपडेट गर्ने क्रममा आज भने चाहिँ मैले यो एपिसोडमा एकदमै तामाङ समुदायको चर्चित ऱ्यापर जेम्स जिम्बालाई अतिथिको लागि निम्ताएको छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँको ऱ्याप यस्तो खतरा आउनेवाला छ है। त्यसको लागि यो लिङ्क चाहिँ जति पनि सोसल मिडियामा पनि सेयर गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनमा पनि टिङलिङ्ग क्लिक गरेर राख्नुहोला ताकि नेक्स्ट यस्तै खाले इन्टरटेनमेन्ट भिडियोहरूलाई हेर्नको लागि तपाईँलाई सहज हुनेछ भन्दै स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
ल सोफिया फुल्ला।
हिरो भएर आउनु भएको छ त होइन?
छैन दाइ, यस्तै हो।
रहस्य?
रहस्य यस्तै हो, म सधैँ यसरी नै हिँड्छु। अब योभन्दा हिरो त खोइ त सकल छैन होइन, योभन्दा हिरो हुँदैन होला।
पनि कडा आउँदो रहेछ, केटी मान्छे त पुक्लुक्क ढल्ला त।
खोइ अहिलेसम्म चाहिँ छैन।
हो?
सायद।
कतिको लाइन छ भन्नुहोस् त?
त्यो नखुलाउ युवा।
होइन, खुलाम नखुलाम अलिकति त्यस्तो।
लाइन त खोइ पछाडि फर्केर सायद हेर्दिनँ होला सायद मैले, त्यही भएर देखाएको
फेसबुकतिर कमेन्ट गर्ने, टिकटकतिर हाई हेलो गर्ने, त्यो गिफ्टको वर्षा गराउने त्यस्तो होला नि कोही?
टिकटकमा त्यति धेरै छैन म, फेसबुकमा चाहिँ छ, साथीभाइहरू त भइहाल्छ नि होइन, अब दुई चारजना त।
दुई चारजना साथीभाइ पनि केटाभन्दा केटी नै बढी होला होइन?
केटी।
ह्यान्डसम हुन्छ त।
म ह्यान्डसम छु र त्यस्तो चाहिँ छैन दाइ होइन।
ट्याक्क हेर्दाखेरि त अलिकति ज्यान चाहिँ तर फेरि मेरो मेरो जस्तै रहेछ है, म मेरो साइजको रहेछ भाइ होइन, ज्यानको हिसाबले गर्दा। तर फेरि फलोवर्सको हिसाबले गर्दा त भाइसँग त एकदम लाइन हुन्छ नि यस्तो मान्छेलाई त।
अब त्यति साह्रो नसोचौँ दाइ, सङ्घर्षहरू गर्दैछ होइन, सायद नहुन सक्छ कि भन्ने कुरा मात्रै हो, अरू त थाहा छैन, अहिलेसम्म चाहिँ छैन।
ओके, हामी कुराकानीको एकदमै स्टार्टिङैबाट एउटा ऱ्याप गीतबाट सुरु गरौँ होइन, त्यसपछि रमाइलो कुराकानी पनि गरौँला, भाइको सङ्घर्षको कुरा पनि गर्दै गरौँला। ऱ्यापबाट सुरु गरौँ न, हुन्छ?
ओके दाइ।
ल, कुन चाहिँ ऱ्याप हान्ने हान्नुहोस् त?
मेरो अस्ति भर्खर फ्राइडे रिलिज भएको छ, डम्फु मिडिया युट्युब च्यानलबाट रिलिज भएको छ पैसा पैसा भन्ने।
ओके।
त्यसमा चाहिँ कर्साङ लामा र जित्तु लोप्चन नानाले मेलोडी गर्नुभएको छ। त्यसमा मैले ऱ्याप गरेको छु, ऱ्याप गर्ने कोसिस गरेको छु होइन। त्यो चाहिँ म अलिकति गुनगुनाउँछु है त। पैसा नाम देखो कैसा खटखटे नोटी चुरी व्यक्ति जिम बैसा कलियुगला बेला जिम आसे निम गाइजा यारी सुङसी छेङ्गब जिम सिपालु तैस्या लैजा बिबा रोब बैरी थेनी ताम हामी सोझो मुला च्यागो थोबा आरे छामे छ्याम डुसी बोन्मु नाङ्री छामेला जाङ्री काली गोरी सेक्सी गदे खाजिङ्गाला ngaम ngaम दुनियाँ जिलिमिली खल्तिरी मुमा दाम चहल पहल ngaलान ngaलान तब ताम काभ्रेरी ngनी छ्यालमा यम्बु सहर लिक लिक घ्यालाम छाउ छेउ ब्राह्म छामे गदे सिक सिक नामसला प्युर केटा धोजी च्याको म्लिक म्लिक गल्ली गल्ली छामे ngaला कोइला आरे गिक भए त हातमा पैसा सब हुन्छ ठिक नपत्याए नेपालको कानुनबाट सिक एन्से गोबा आरे सेरो फेरो निला जोबन खेरो सोझो सिधा भन्दा चुरी चल्तीला पारा पेरो पैसा मुसा मान सम्मान आरे समेरो।
ओहो, त्यो यो ह्या चाहिँ के हो खास?
यो त्यो गर्दा गर्दा एउटा मोमेन्ट भनौँ न, क्यु जस्तै हो एउटा, जस अलिकति दिनुपर्ने रहेछ भनेर चाहिँ यसो।
अनि यो ऱ्याप गीतहरू गाउँदाखेरि त यो तामाङकै ऱ्याप भयो भने होइन, ट्याक्कै यो पैसा भयो भने अथवा अलिकति डन पाराकै हुन्छ नि ऱ्यापहरू है, किन त्यो अलिकति सबै यस्तै मात्र हुनुको कारण चाहिँ के रहेछ त खास बुद्ध?
यस्तो यो एउटा विधा पनि हो होइन।
मात्रै हुन्छ होइन?
मेरो
नै हुन्छ नि, डनकै बारेमा मात्रै हुन्छ नि त ऱ्याप गीत।
त्यस्तोहरू अब एक हिसाबले चाहिँ अब जे चल्छ त्यही गर्दै जान्छ प्रायः जसो सबैजनाले। अनि एउटा विधा पनि हो, जस्तै यो टपिकमा आउनु पर्यो भनेपछि त त्यो टपिकलाई त छुनै पर्यो होइन। अब टपिक छैन भने फेरि गीत मजा पनि आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। न मैले जानेको त्यति हो कि होइन। अब कोसिस चाहिँ गर्दैछु योभन्दा पनि बेटर गर्ने। नेक्स्ट टाइम केही अलिकति डिपली पनि जान मन लागिरहेछ। हेरौँ अब के कस्तो हुन्छ। यो विधालाई ट्याक्कै अर्को टपिक, कुनै पनि अर्को टपिक आयो भने सायद मैले त्यो टपिकलाई नै टच हुने गरी गर्न सक्छु कि भन्ने मलाई लागिरहेछ।
ओके, यो ऱ्यापहरू लेख्ने क्रममा चाहिँ आफैले यस्तो कल्पना गरेर लेख्नुहुन्छ कि कसैले ऱ्याप लिरिक्स लेखिसकेपछि आफूले गाउने हो, कसरी गर्नुहुन्छ?
मेरो चाहिँ अहिलेसम्म सबै मैले नै गरेको हो, मैले नै हो लिरिक्सहरू चाहिँ। अब एउटा कुनै कुनै फिट गर्नुपर्ने हुन्छ सेलोहरूमा, त्यसमा चाहिँ अब ट्याक्क एउटा कम्पोजिसन सुनेपछि चाहिँ सक्छु मैले। अब कडाकुडुक आफ्नो हिसाबले जानेको जति चाहिँ गर्छु।
जस भाइको एकदम राम्रो आउँछ क्या ऱ्यापहरू होइन, एकदम सर। यस्तो ऱ्यापलाई चाहिँ कस्तो के ऱ्याप भन्छ? यसको पनि जनर जस्तै हुन्छ नि होइन, के ऱ्याप भन्छ यसलाई चाहिँ?
यस्तोलाई खास त अब म फ्रिस्टाइलहरू कम नै गर्छु र पनि खोइ के ऱ्याप भन्छ भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा छैन। म सेलोमा मिक्स पनि गर्छु होइन। अहिले आएर पछिल्लो समयमा मेरो ऱ्याप दामी ऱ्याप दामी भन्ने एउटा मेलोडी टाइपमै होइन एउटा ऱ्याप गरेको छु। अब फुल्ली फ्रिस्टाइललाई चाहिँ तामहोप भन्दो रहेछ होइन। मैले गरेको चाहिँ म अलिकति सेलोमै मिक्स एउटा केही नयाँ गरौँ भन्ने टाइपले मात्रै त्यो सोचेको हो। ठ्याक्कै नामाकरण चाहिँ यही ऱ्याप हो है भन्ने चाहिँ ठ्याक्क मलाई नै याद छैन होइन। अब सायद
अनि यो ऱ्याप भनेको त अब जस्तो भिटेनहरूको ऱ्याप होइन, कि त पुलिसले नै गाली गर्ने होइन, कि त ऱ्यापर अर्को ऱ्यापर हुन्छ नि, अर्को ऱ्यापरले डिस हान्ने, भाइले चाहिँ डिस हान्ने मान्छेहरू आएको छ कि छैन अहिले?
अहिलेसम्म चाहिँ आएको छैन। म अलिकति यस्तो मैले ऱ्याप गर्दा पनि अरूलाई टच हुने गरी डाइरेक्ट घोच्ने गरी चाहिँ म गर्दिनँ, अहिलेसम्म गरेको छैन होइन। त्यही भएर नै होला सायद मलाई नआएको। म त्यही मेलोडीको बिचमा ऱ्याप गर्ने भएर हो कि जस्तो लाग्छ।
ओके, मेलोडीको बिचमा ऱ्याप गरेको भएर त्यो त मेलोडी जस्तो छ त्यो अनुसारले ऱ्याप हानेको भएर पनि नआएको हो।
त्यो हुनसक्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही होला।
किनकि अर्को अर्को ऱ्यापरहरूको लागि त फलानाले यस्तो भन्यो भने चाहिँ एउटा ऱ्याप आउँछ फेरि होइन, त्यसको रिप्लाई पनि अर्कोले त्यस्तै दिन्छ नि होइन। भाइले चाहिँ त्यस्तो अहिलेसम्म फेरि त्यहाँ त फेरि आइज सिङ्गल सिङ्गल भिड्छु भन्ने नै हुन्छ नि त होइन, के तिनीहरू पनि त्यो स्क्रिप्टेड हुँदो रहेछ कि रियल नै हुन्छ त्यो डिस हान्ने चाहिँ?
यस्तो हुन्छ, अब कुनैको रियलै हुन्छ होइन। अब यस्तो छ कि जमाना कस्तो छ भने यहाँ मेरो ग्याङस्टर म यस्तो ह्यान त्यान देखायो भने अलिकति छ है मेरो चहल पहल छ है, काठमाडौँ भन्ने ठाउँमा चाहिँ चहल पहल देखायो भने चाहिँ यसको चाहिँ छ है भन्ने जस्तो लाग्दो रहेछ होइन। त्यही हिसाबले पनि हुनसक्छ, अब त्यही प्याटर्न गएको। अनि त्यस्तो घोचिराख्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। खासमा अब डिस त हान्न पाइन्छ, डिस भनेको एउटा कल्चर जस्तै हो। डिसले पनि मान्छे कहाँबाट कहाँ पुगेको छ, ऱ्यापमा धेरै नै फेम पाउँछ होइन। डिसले गर्दा पनि गर्नुपर्छ, तर डिस गरोस् एक आपसमा, तर जस व्यक्तिगत उसमा चाहिँ असर नपरोस् भन्न चाहन्छु म चाहिँ।
ओके, अनि ऱ्याप हान्दाखेरि क्या भाइ होइन, ऱ्यापरहरू चाहिँ एकदमै करोडपति अरबपति होइन, एकदम बङ्गला भएको मात्रै कल्पना गर्छ नि होइन, यथार्थमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
यथार्थमा यस्तो जस्तै मेरो लाइफमा मैले नि गरे होला करोडको, अब एक दुईवटा गरेको छु, गरेँ होइन।
त्यो त करोडको लाखौँको कुरा हुन्छ नि त होइन,
तर मैले अरूको चाहिँ भित्री जस्तै यो यस्तो छ भनेर चाहिँ म भिजेर डुबेर हेर्न पाएको छैन होइन। जस मेरो त्यस्तो छैन। कुनै कुनै मेलोडीले कस्तो माग्छ त्यो अनुसारको चाहिँ अलिकति चलपल गर्ने तरिकामा चाहिँ जान्छु, तर भने जस्तो लाइफस्टाइल त कहाँ हुन्छ र होइन।
जस्तो होइन। अब नेपाली ऱ्यापमा जस्तो जस्तो हुन्छ, तर तामाङ ऱ्यापरहरूमा पनि त्यही आउँछ नि होइन, हङकङमा जाने सपिङ गर्नको कुरा होइन, ठमेलमा अब त्यो अलिकति मोज मस्तीको मात्रै कुरा जोड्छ नि त होइन। भाइले चाहिँ त्यस्तो कतिको गर्नुहुन्छ?
त्यस्तो छैन। अब यस्तो हुँदो रहेछ, यो चाहिँ एक जमाना हो, सङ्गत हो होइन। जस्तै म मोज मस्तीकै सङ्गत गऱ्यो भने त्यतैपट्टि जान्छ। जस्तै मैले अब मोज मस्ती छोडेर बरु रुममै बस्ने होइन, आफ्नो हिसाबले जानेको बुझेको अब केही गर्ने त्यो गऱ्यो भने चाहिँ अलिकति मान्छे फ्री हुनु भएन। जे होस् फ्री भयो भने चाहिँ मान्छे कहाँ कहाँ जान्छ, के के गर्छ त्यो त अब थाहा नै हुँदैन। एउटा जल्दो बल्दो उमेर हो होइन, त्यो अनेक पनि हुन्छ।
ओके
तर मैले चाहिँ अहिलेसम्म म त्यसरी चाहिँ हिँडेको छैन।
ओके, ल अब फेरि अर्को एउटा ऱ्याप जाओस् न त, कुन चाहिँ अब कुन चाहिँ ऱ्याप जान्छ?
एउटा मेरो पुरानो ऱ्याप गाउँछु म, एउटा कान्छीला जा बनी म्राङ्सी भन्ने, जसमा हाम्रो खरसाङले एरेन्जर अब यता म्युजिकदेखि लिएर सबै खरसाङ लामाले गर्नुभएको छ। त्यसमा चाहिँ मैले ऱ्याप गर्ने कोसिस गरेको छु होइन।
त्यसमा चाहिँ त्यो म सुरु गरेँ है त। कान्छी कान्छी एला फिगर थे म्राङ्सी हल्खबचु उमेरिलु एदेन सेम तामलाई मान्जी एला टिकटक री छुट्टोन चाल एला हल खबा थे जिउ डाल करिना क्याट्रिनाला भन्दा फिगर वा मस्त बबाल सेमङाला बेचेन तजी लाई मन्जी माया जाल डेनमा माया लाला माले मुना म दनला ताल गङ्ग्यब्री निसिनम हनुमन्दङला एक साल तोक्जेब गङ्ग्यब त मिसे जे विषय बाल हल्ला चर्चा गर्न नाम सहिन्ते बनेको यम्बु सहर दोना पिरालो च्याङबा सेला पिन्न माया छेउन दुनियाँ द डाहा तब कदे जेब जोडी बिगाई उदाहरण चिब सम्म ल पिन्न माया गोना कान्छी ल जबानी म्राङ्सी काब्रेले च्याङबा तङ्जी जबानी ल लेपडोइसे च्याङबा द ngam छेङजी लेपडोइले ब्रै खै म्राङ्गेले ओइ कान्छी थे बबाल फिगर से च्याङबाला सेम ताङजी। अलिकति लडबडायो होइन, त्यसको लागि।
होइन, त्यो त कुनै बेला त अब यस्तो हुन्छ नि, धेरै अब प्रोग्रामहरू नभएको ग्यापको बेलामा त अलिअलि त्यो केही फरक पर्दैन।
अलि 4 वर्ष जति भयो होला सायद यो गीत निस्केको। अब 2-3 लाख 3 लाख जति भ्युज पुगेको छ। अब माया गर्नु भएको छ, त्यसमै खुसी छु होइन, सन्तुष्टि छु। ऱ्याप भनेको चाहिँ खास चाहिँ पहिला पहिला चाहिँ भ्युज जान धेरै गाह्रो थियो, अहिले पनि छ होइन, अझै बुझ्नलाई धेरै नै बाँकी छ न। अब हामीले ठ्याक्कै खोजेको अनुसार गर्न नसकेका हो कि त्यस्तो पनि लाग्छ, तर कोसिस चाहिँ गरिरहेको छु। यस्तो मनमा चाहिँ यस्तो छ कि होइन, त्यो घाँटीमा आएर अल्झेको जस्तो लाग्छ क्या, यस्तो गर्न मन लाग्छ कि होइन, रिमिक्समा पनि तामाङमा पनि होस् न केही एउटा प्याटर्न चाहिँ, यो प्याटर्नमा चाहिँ मैले के गर्न सक्छ कि भन्ने हिसाबले चाहिँ आएको हो। तर अहिलेसम्म
त्यो केले भने जस्तो नहुनुको कारण चाहिँ के रहेछ त?
कारण
आर्थिक रूपमा हुँदो रहेछ कि अब एरेन्जिङ पार्टहरू होइन, के हो?
आर्थिक रूपमा पनि हुन्छ। अब आर्थिक रूपमा पनि मेन त अब गीत निकाल्नलाई पैसा चाहिहाल्छ सबैलाई होइन, आर्थिक रूपमा त भइहाल्छ नै। अब प्रोपर्टी देखाउनको लागि भिडियोमा अब भिडियो खर्च धेरै जानेछ, युट्युब इन्कम पनि बहुत कम छ होइन नेपालमा, अब अलमोस्ट छैन भन्दा नि हुन्छ एक हिसाबले हेर्दाखेरि।
भिडियो खर्च धेरै जाने भयो होइन।
अनि एक बेला चाहिँ रहरले गऱ्यो होइन, रहरमा यस्तो जस्तो जस्तो गयो त्यस्तै त्यस्तै दबाउने हो भन्ने तालले गरेको हो होइन। त्यस एउटा फुल हिपहप या ताम हप तिनीहरूलाई नै बढाउनको लागि चाहिँ अब सबैको साथ सपोर्ट चाहिन्छ, जस्तै तपाईँहरूको जस्तोको सबैजनाको नि साथ सपोर्ट चाहिन्छ होइन। बिस्तारै खुल्दैछ, पहिलाभन्दा त धेरै खुलेको हो होइन। अहिले ऱ्यापरहरू पनि टन्नै निस्केको छ, टिकटकतिर हेऱ्यो भने नि ऱ्यापहरूमा अरूमा भन्दा त भ्युज गइरहेको हुन्छ नि त, चाहे राम्रो होस् नराम्रो होस्, तर त्यो पनि एउटा यति चाहिँ अपडेट भएछ है भन्ने जस्तो लाग्छ मनमा चाहिँ।
ओके, नेपालको ऱ्याप सङ्गीत र तामाङ ऱ्याप सङ्गीतमा त धेरै आकाश पाताल अलिअलि फरक छ, तर पनि बाहिरको जतिको ऱ्याप चाहिँ फेरि नेपाली ऱ्याप जस्तै लाग्छ, हामीलाई मिठो लाग्छ क्या होइन। अनि जस्तो तम हप भन्नुभयो नि यहाँले होइन, यो तम हप भनेको चाहिँ के नेपहप भने जस्तो तम हप हो?
नेफहप भने जस्तै ताम हप हो, जस्तै नेपाली ऱ्यापलाई नेफहप भन्दो रहेछ होइन, तामाङ ऱ्यापलाई चाहिँ ताम हप। बेसिकली ओरिजिनल फ्री स्टाइल जसले गर्नुहुन्छ होइन, फ्री स्टाइल बवाल गर्नेहरूले चाहिँ त्यसलाई चाहिँ ताम हप।
त्यसलाई यो चाहिँ कसले राखेको त फेरि यो तम हप भने चाहिँ? यो संस्थाले राखेको हो कि बाहिर जस्तो ऱ्यापरहरूको ग्रुपले राखेको के हो खास?
यो चाहिँ यस्तो मलाई चाहिँ के जस्तो लाग्छ भने, जस्तै एउटा हिपहप छ होइन, एउटा नेफहप भयो, अब ताम हप भयो, जस्तै यो चाहिँ बलिउड टलिउड कलिउड भने जस्तै यो एउटा त्यतिकै नामाकरण बसेको एउटा जस्तै यही लाइनको है, एज अ सिमिलर हुन्छ नि, त्यस्तै त्यस्तै छ। त्यस्तै भएपछि चाहिँ यस्तै नामाकरण भयो, जस्तै हिपहपबाट नेफहप नेपालीले गर्यो नेफहप भयो, नेफहप अब तामाङले गरेपछि ताम हप भयो, त्यस्तो त्यस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ।
तामाङले गरेर होइन, त्यही रहेछ, हुन नै त्यही रहेछ। अनि यो ऱ्याप विधा जस्तो विधा त धेरै छ होइन, गीत सङ्गीतमा लाग्दाखेरि ऱ्यापमै लाग्नुको कारण चाहिँ त्यस्तो के गाउँतिरको कोही दाजुभाइहरू साथीहरू ऱ्यापर भएर हो कि अथवा सुन्दाखेरि मिठो लागेर कसरी लाग्नुभयो यहाँ चाहिँ?
पहिला पहिला चाहिँ मैले 2016तिर स्टार्ट गरेको थियो ऱ्याप चाहिँ। ऱ्याप कस्तो लाग्थ्यो भने ऱ्याप लास्टै झ्याउ लाग्थ्यो होइन, इन्स्ट्रुमेन्टहरू म्युजिकली रूपमा पनि ए छेर्याङ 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 बज्ने होइन, अलिकति त्यो प्याटर्नको टोनहरू, हामी त सेलो सुन्ने मान्छे हो, किक ब्लुङ ब्लुङ आउने होइन, टुङ्ना सुङ्नाको अब बाजाहरू सुन्ने बानी भएको मान्छेलाई कहाँ ऱ्यापको त्यो ऊ मन पर्नु र होइन। र एकजना थियो, अब काम गर्ने ठाउँमा एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ ठ्याक्कै हामी तल्लो एकै ठाउँमा सुत्थ्यो होइन, एउटा बेड यता बेडमा जहिले ऱ्याप बजाउनु हुन्थ्यो क्या, जहिले ऱ्याप बजाउनु हुन्थ्यो, प्रदीप पुरी भन्ने दाई हो होइन, कुस्मातिरको। अनि एक दिन चाहिँ मैले अब आफूभन्दा ठुलो मान्छेलाई त त्यो नबजाऊ भनेर भन्न नसक्ने, म सानै मान्छे होइन अब। अनि के भयो भने मैले लिरिक्सहरू राम्ररी सुनेँ क्या, यस्तो सुनेको होइन, त्यहाँ पनि खतरा खतरा खुल्दो रहेछ क्या ऱ्यापभित्र पनि। अब जस्तै पीडाहरू खुल्नु पर्यो भने होइन, व्यथाहरू कथाहरू कसरी प्रेजेन्टेसन गर्ने भन्नेहरू त्यहाँ खतरा हुँदो रहेछ कि मलाई लिरिक्सहरू खतरा लाग्यो। अनि चाहिँ मैले नि स्टार्ट गरेँ। पहिला मैले स्टार्ट गरेको फ्री स्टाइल नै गरेको थियो होइन। कोरबरी निबा आस्याङ ल नाम समाई भरि भिसी रो धिम्रे आम्दा भन्ने थियो होइन। त्यहीँबाट स्टार्ट गरे हो। अनि चाहिँ त्यसबाट सेकेन्डबाट चाहिँ सेलोमा मिक्स गर्दै गएँ। सेलोमा यो भन्दा नि योलाई चाहिँ अलिकति ऊ नपाउने रहेछ हाम्रो तामाङ उमा, नबुझेर हो कि न के अरे इन्स्ट्रुमेन्टहरू मन नपरेर हो कि जस्तो लाग्यो। अनि सेलोमा मैले फिट गर्न थालेको।
ओके, भनेपछि अब यो सेलो ऱ्याप, सेलोमा फिट गरेको त ऱ्याप छ नि होइन, यसको भविष्य चाहिँ के छ, सुनिश्चित छ कि छैन त? यसको धर्महरू हुन्छ नि होइन, गीत सङ्गीतमा लाग्ने मान्छेहरू कतिमै जस्तो मिडिया फेसमा आउने भनेको थोरै मात्र हुन्छ, मान्छे त पछाडि त धेरै हुन्छ नि होइन। गीत सङ्गीतमा लाग्ने ऱ्यापर पनि भाइहरू जस्तो धेरै छ, तर यो ऱ्यापै गीत गाएर पनि आर्थिक अवस्था अलिकति मजबुत बनाउन सक्ने भविष्य चाहिँ देख्छ कि देख्दैन यहाँ?
अहिलेसम्म चाहिँ देखेको छैन, सायद पहिलाकोहरूले केही गर्नुभयो कि जस्तो लाग्छ होइन। अहिलेसम्म चाहिँ छैन। अब हुनुहुन्छ होला कोही कोही अब अगाडिकोहरू अग्रजहरूले, अब जस्तै हाम्रो कलकत्ते कायमा पनि फिट गरेको सुनेको छु मैले होइन। अब अनि अर्को छ त्यो के अरे टन्नै छ नि, रोजमुक्तन दाइले गाउनुभएको गीतहरूमा टन्नैमा फिट गरेको छ। सायद जस भाग्य जस्तो पनि हो, अब जे लेखेको छ त्यही भोग्नुपर्छ भन्ने जस्तै भन्या पनि छ, भनाइ पनि छ एउटा होइन। अनि कोसिस गरिरहेको छु न केही हुन्छ कि भन्ने हिसाबले, हेरौँ अब के हुन्छ।
ओके, कोसिस गर्ने हो होइन, जारी राख्ने हो, कुनै न कुनै दिन त होला नि होइन?
सायद पक्कै पनि कुनै न कुनै दिन त होला नि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, फेरि अर्को एउटा ऱ्याप जाओस् न।
अर्को एउटा ऱ्याप लोछारको मेरो कर्साङले नै एरेन्ज गर्नुभएको हो, कर्साङ लामाले नै लोछारको एउटा गीत गाउँछु होइन। लोछारला मेला nga च्यागा ब भेला थोर्सी छामेला गुङ्री तजिम अबेला च्यागो च्यागो सम्धि ओइ छामे कदेला हाफ खैसी स्याम्याङ सम कदे तसेला बानी खै खारङ ब लिच्यामा लारङ ब मेकअप से वा खै काली ए तारमरङ ब छक्थी ब ली एला कदे जेब मी खौ सम्धि दमगेले याङदै छामेगी वाइ कोसी वम्बरी जेब जेब दम्बरी चानस्याङ सम चोक्लाला वाला वाला ग्रामबरी एङा छेम खौस्याइ रमाइलो लौ है एपटिन सेमनिजी चुसेम ngaलाई जिउ डाल चाल अनि चुख बसालरी।
यस्तो खतरा खतरा ऱ्याप आउनुहुन्छ होइन, अब जस्तो अब यो एउटा ऱ्याप रेडी गर्नको लागि चाहिँ कति टाइम लाग्छ तपाईँलाई?
टाइम यस्तो मुडमा भर पर्छ टाइमहरू चाहिँ। अब कहिले अब 10-20 मिनटमै ठ्याक्कै रेडी हुन्छ होइन, कहिले चाहिँ झ्याउ लाग्यो भने त अब कापी र डटपिन सिरानी मुनि हुन्छ, चुपचाप हो होइन। फिल आयो भने चाहिँ एकछिनमै हुन्छ, सक्छ।
ए, जस विषयवस्तुमा कुनै पनि फिल आयो भने त आइहाल्ने भयो, नत्र भने जति सोचे पनि नआउने हुन्छ नि कुनैलाई त।
जस्तै यो माइन्ड चाहिँ अर्को ठाउँपट्टि गयो भने चाहिँ नआउने नै रहेछ। मैले कतिचोटि कोसिस गरेँ यो चाहिँ आज म जसरी पनि सकाउँछु भनेर गएको हुन्छ होइन, तर सक्दैन क्या। कुनै बेला अब हावातालमा एउटा ट्याक्कै माइन्डले एउटा टपिक ट्याक्कै क्याच गरिसकेपछि चाहिँ यो चाहिँ म त्यो गर्छु भन्नै पर्दैन रहेछ क्या, ट्याक्क लेख्दा लेख्दै कम्प्लिट हुन्छ मेरो चाहिँ।
ओके, यो ऱ्याप गीत सङ्गीतमा लाग्दै गर्दाखेरि त्यस्तो खाले दुःखको दिनहरू, अब भिटेनहरूको कथा सुन्दा त एकदमै तनावको मात्र सुन्छ नि होइन, भाइको स्थितिमा चाहिँ त्यस्तो दुःख लाग्ने दिनहरू आयो कि आएन?
दुःख लाग्ने दिनहरू त खासै आएन। अब दुःख भनौँ या सुख भनौँ होइन, ब्याकग्राउन्डमा यस्तो जस्तै हामीले चाहिँ ठ्याक्कै यो ऱ्यापको स्टार्ट गर्दा चाहिँ मैले ठ्याक्क अब साथी भनौँ दोस्त भनौँ जे भने पनि होइन, कर्साङ लामा भन्ने एउटा दोस्त छ।
ब्याकग्राउन्डमा सपोर्टहरू होला नि है, दाइ भाइ अब दिदी?
अब अहिले त स्टुडियो नै छ हाम्रो पारिजात नेपाल होइन, त्यहीँ हो। अब जस अरूलाई जस्तो दुःख छैन, अब केही गर्नको लागि चाहिँ ऱ्याप स्याप गर्नु पऱ्यो भने चाहिँ पहिला पहिला त गरेँ, टन्नै गरेँ। अब थाङकोटदेखि म थाङकोट बस्थ्यो होइन, स्टुडियो यता सुकेधारातिर थियो, त्यहाँबाट कति हिँडेँ यताउति। अब कहिले त त्यही त हो नि हालत, अब सब काम नगर्ने मान्छेको पैसा हुँदैन होइन, त्यही थियो। अब छ दुःखको दिनहरू, अब जस बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसो फर्केर
होइन, जस्तै कुनै बेला गाडी भाडा नै नभएर पनि अब स्टुडियोमा जान नसक्ने दिन पनि थियो कि थिएन?
थियो, त्यस्तो पनि जान नसक्ने चाहिँ होइन, स्टुडियोबाट घर फर्किन नसक्ने चाहिँ अवस्था थियो होइन। अब कतिचोटि पुर्याउन नै जानुभएको छ।
ओके, स्टुडियोसम्म त जसो तसो पुग्यो होइन, फर्किने बेलामा छैन, गाह्रो।
स्टुडियोसम्म त जसो तसो पुग्यो, फर्किने बेलामा अब पैसा नभएपछि फेरि यस्तो अब जस्तै कस्तो लाग्छ भने ट्याक्क गएपछि फेरि छैन भनेर फुत्तै हिँड्यो भने नि ए आउडा जस्तै लाग्छ होइन। अब फेरि यो मान्छे अब न कसैले के सोच्ने हो कि के भन्ला भन्ने पनि एउटा डर हुन्छ मनमा होइन। त्यस्तो दिनहरू पनि छ। म ठ्याक्कै सातोबाटोदेखि कलङ्कीसम्म नै हिँडेको छु,
ओके, दुःखको दिनमा होइन।
दुःखको दिनमा हिँडेको छु म।
अनि यो विदामा लाग्दै गर्दा साथीभाइ त ठुल्ठुलो गफ गर्ने मात्रै भेट्छ नि होइन, भाइको चाहिँ त्यस्तो ठुल्ठुलो गफ गर्ने साथीहरू चाहिँ छ कि छैन? परिआएको बेलामा चाहिँ सहयोग नगर्ने होइन, ए जेम्स भाइ म छु ल तिमी निकाल निकाल गीत हामीसँग भन्ने, ठ्याक्कै नि त्यो गर्ने बेलामा चाहिँ सहयोग नगर्ने साथीहरू चाहिँ छ कि छैन?
टन्नै छनु त छ, तर म फेरि कस्तो छु भने होइन, म अब यताउति पनि धेरै हिँड्दिनँ। म ठिक्क अब जस्तै मनले सङ्गत गर्न मन लाग्यो भने म जस्तोसँग पनि सङ्गत गर्छु होइन। ठ्याक्क हाई हेलो भइहाल्छ, खाने बस्ने यताउति भइहाल्छ होइन। जस्तै केही कुराहरू म यस्तो भन्छ नि त्यो के अरे एक्सपेक्ट चाहिँ गर्नु नहुने रहेछ भन्ने चिज चाहिँ ठ्याक्कै यो भोग्दै आउँदा थाहा हुँदो रहेछ। जस्तै कसैले म केही गर्छु भन्यो भने त्यसको आश गऱ्यो भने त्यसैमै हामी जाने भयो, टाइम लस्ट भयो, अब काम पनि नबन्ने भयो।
काम पनि नबन्ने भयो।
मैले एक्सपेक्ट नै गरेन, अब यस्तै हो, अब आउँछ जान्छ। मैले चाहिँ मेरो लागि केही गर्नुपर्छ, मैले निकाल्दा मेरो निकाल्नु पऱ्यो भने मैले आफैले गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ। म त्यति धेरै सङ्गत पनि गर्दिनँ, अब एक्सपेक्ट पनि गर्दिनँ म।
ओके, अनि यो तामाङ ऱ्याप हान्दै गर्दाखेरि फेरि नेपाली ऱ्यापमा चाहिँ जम्प गर्नुपर्छ भन्ने चाहिँ सोच्नु भएको छ कि छैन?
मैले नेपालीमा सोचेको छु, तर यस्तो ठ्याक्कै अब तामाङहरू चाहिँ तामाङ अब म सानैदेखि अब काभ्रेमै जन्मेको भएर हो कि होइन, तामाङ अब हाम्रो त्यो त सबै तामाङै तामाङ। के डर एउटा थियो भने मलाई नेपाली राम्ररी बोल्न आउँदैन होला सायद, नेपाली मैले गर्न सक्दैन कि जस्तो पनि लाग्छ। गऱ्यो भने अहिले चाहिँ के हो छ भने गऱ्यो भने म सक्छु, गर्नुपर्छ, कुनै न कुनै दिन गर्नुपर्छ जस्तो लागिरहेछ। म अवश्य पनि निकाल्छु नेपाली पनि। सेलोमा नेपालीहरू पनि अलिअलि मिसाएर फिट गरेको छु जानेको जति होइन। अब गर्नुपर्छ नेपाली पनि, दिन आउला जस्तो लागिरहेछ।
ओके, त्यो त गर्नुपर्छ होइन, जस्तै अब गर्दै जाँदाखेरि त हुन्छ नि त त्यो कुरा त। ओके, अब लगभग लगभग हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ होइन। अब फेरि अझ विस्तृत पछि पछि पनि कुराकानी हामी गर्दै गरौँला होइन। एउटा केही ऱ्याप गीत जान सकिन्छ फेरि बचेको कुचेको ऱ्याप?
हुन्छ, म एउटा अब आउँदै गरेको इमान सम्धि अनि मैले अनि कारसाङले उ गरेको छ, हाम्रो कारसाङले एरेन्ज गरेको हो। कारसाङको पनि आफ्नै मेलोडी छ होइन। इमान र मैले ऱ्याप फिट गरेको छु, त्यो दुईजना ऱ्यापरले एउटै गीतमा फिट गरेको छु, त्यो चाहिँ म अलिकति सुनाउँछु है त।
दुईजना ऱ्यापरले एउटै गीतमा।
उमेर च्यागुङ्गन्न फ्याङ बचारा चुङ्सी ब्राला मोक्तनला पालो जिन्जी धरे खजी पालो ngaला बाह्र तेमल तेह्र पागु चौसै चागल ह्युल साला खाला खाला हाला चुरी चिला चाला छ्याम स्याला पिसोला तामाङ्ग त खाल्जे खम्से ngेब छ्याल्बा ढोटेला क्युइ थुङ्सी चौथा ररी ब्लप्पा सल्बा सौररी मेसे मैमा जुवा रिमी नारा हाल्बा तामाङ ऱ्यापला स्वाद बिनै गी ब्लबमा गी पाल्बा। हो, यो छ, यो आउँदैछ मार्मेन मिडिया हाम्रो युट्युब च्यानलमा आउँदैछ होइन।
अनि जस अब यो कुराकानी गर्दै गर्दै जाने क्रममा धेरै ऱ्यापहरू पनि गाउनुभयो होइन, अनि रमाइलो कुराकानी पनि भयो, समय पनि दिनुभयो। अन्त्यमा हाम्रो यो स्काइनेट टेलिभिजन हेरिराख्नुभएको सम्पूर्ण तपाईँको श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
श्रोता दर्शकहरूलाई विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि हुनुहुन्छ क्यामेरा साथमा होइन। तपाईँहरूलाई विशेष गरी मेरो इन्टरभ्यू लिनुभयो त्यसको लागि नि धेरै धेरै धन्यवाद, थुजेछे भन्न चाहन्छु। दर्शकहरूलाई म के भन्न चाहन्छु भने स्काइनेट च्यानलमा चाहिँ स्काइनेट टिभीमा मेरो इन्टरभ्यू आउँदैछ, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मुटु फुट्ने गरी प्रतिक्रिया दिनुहोला। अब बोल्दै गर्दा भुलचुक भयो होला, केही नराम्रो पनि कसैलाई केही असर गर्न पुग्यो भने त्यसको लागि सरी भन्न चाहन्छु होइन। सबैजनाले स्काइनेट टिभीलाई like share subscribe comment don't forget guys.
Okay, thank you so much.
Lass.
Okay, उहाँ हुनुहुन्थ्यो तामाङ समुदायको चर्चित ऱ्यापर जेम्स जिम्बा। कस्तो लाग्यो त कुराकानी र उहाँको ऱ्याप कस्तो लाग्यो? प्रतिक्रियामा लेख्न नभुल्नुहोला। र त्यति मात्र होइन, यो लिङ्कलाई जति पनि सोसल मिडियामा चाहिँ सेयर गर्न नभुल्नुहोला। भन्दै फेरि अर्को यस्तै इन्टरटेनमेन्ट भिडियोहरू लिएर आउनेछौँ। अहिलेको लागि thank you so much.